Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कांग्रेसले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीचको भएको अनुदान सहायता सम्झौता कार्यान्वयन गर्न संसदमा आवाज उठाउने भएको छ। संघीय संसदको शुक्रबारबाट सुरु हुने हिउँदे अधिवेशनमा MCC कार्यान्वयनका लागि सरकारलाई कांग्रेस संसदीय दलको बैठकले दबाब दिने निर्णय गरेको प्रमुख सचेतक पुष्पा भूषालले बताइन्। सत्तारूढ दलका नेताहरूले MCC को आलोचना गरिरहेका बेला कांग्रेसले सरकारलाई साथ दिने लागेको हो। MCC मार्फत अमेरिकी सहयोगबाट नेपालमा सडक र ऊर्जा क्षेत्रमा परियोजना सञ्चालन गर्न लागि नेकपाका नेताहरूले सरकारको आलोचना गरिरहेका छन्। सैन्य गठबन्धनका लागि उक्त परियोजना आएको भन्दै उनीहरूले मङ्सिर 29 देखि जारी स्थायी समिति बैठकमा आवाज उठाएका छन्। पार्टी सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री र नेता ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएका बेला सम्झौता भएकाले कांग्रेसले MCC कार्यान्वयन गर्न सरकारलाई साथ र दबाब दिने निर्णय गरेको भूषालले खुलासा गरेकी छिन्। MCC सम्झौता हाम्रा सभापति प्रधानमन्त्री भएका बेला भएको हो। यो विकाससँग जोडिएको विषय भएकाले कार्यान्वयन गर्न हामी सरकारलाई सदनबाट साथ र दबाब दिन्छौँ, उनले भनिन्। MCC कार्यान्वयनका लागि सदनबाट दबाब दिन देउवाले संसदलाई निर्देशन दिएका छन्। सरकारले MCC सम्झौता किन सदनबाट अनुमोदन गरेन र कार्यान्वयनमा लगेन भनेर सदनमा प्रश्न गर्न सभापतिले निर्देशन दिनुभएको छ, एक सांसदले भने। कांग्रेस संसदीय दलको बिहिबार सिंहदरबारमा बसेको बैठकले हिउँदे अधिवेशनमा सरकारलाई प्रश्न गर्ने एजेन्डाहरू तय गरेको छ। सरकार संविधान विपरीत चल्न खोजेको र संविधानसँग बाँझिने विधेयक संसदमा ल्याएको भन्दै त्यसको विरोध गर्ने कांग्रेसको निर्णय छ। सरकारले सदनमा दर्ता गराएको नेपाल विशेष सेवा विधेयक र नीति अनुसन्धान प्रतिष्ठान विधेयकको प्रतिवाद गर्ने सचेतक भूषालले बताइन्। विशेष सेवा विधेयकमा जनताको स्वतन्त्रता र गोपनीयता हनन गर्ने व्यवस्था राखिएको छ भने नीति अनुसन्धान प्रतिष्ठानलाई कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाउन खोजिएको छ, उनले भने। भारतले कालापानी, लिम्पुवाधुरा र लिपुलेखलाई आफ्नो नयाँ राजनीतिक नक्सामा राखे पनि त्यसविरुद्ध सरकारले कदम चाल्न नसकेको बारे पनि कांग्रेसले संसदमा आवाज उठाउने भएको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो, तर नेपाली भूमि फिर्ता ल्याउन आवश्यक पहल भएन, उनले भनिन्। कूटनीतिक पहल होला भन्ने थियो, तर सरकारले बेवास्ता गरेको देखियो। अब संसदमा यसबारे कुरा उठ्छ। भारतले नोभेम्बर 2 मा राजनीतिक नक्सा जारी गरेको थियो। भारतको उक्त कदमको चर्को विरोध भएपछि सरकारले भारतलाई कूटनीतिक नोट पठाए पनि त्यो पर्याप्त नभएको कांग्रेसको ठम्माइ छ। संवैधानिक परिषदबारे कानुन परिमार्जन गरेर अध्यादेश ल्याउन खोजेको पनि कांग्रेसले सरकारलाई ध्यान आकर्षण गराउने भएको छ। संवैधानिक नियुक्तिमा विपक्षीलाई किनारा लगाउने यस्तो गर्न खोजेको कांग्रेसले आरोप छ। गोकर्ण रिसोर्ट भाडामा लगाउन सरकारले अनावश्यक तदारुकता देखाएको तथा विश्वविद्यालयमा प्रधानमन्त्रीले आफू निकट व्यक्तिहरूलाई नियुक्ति गरेको विषयमा पनि कांग्रेसले विरोध गर्ने भएको छ। संसदीय दल बैठकमा सभापति देउवाले सांसद मोहम्मद अफ्ताब आलमलाई नेकपाको सरकारले फसाएको बताएका थिए। बैठकमा सहभागी एक सांसदले भने अफ्ताब आलमबारे पनि सभापतिले कुरा राख्नुभएको थियो। आलमलाई प्रमाण बिना पक्राउ गरेको उहाँको भनाइ थियो। पूर्वाग्राही ढङ्गबाट कांग्रेसका सांसददेखि कार्यकर्तासम्मलाई सरकारले निशाना बनाएको छ। ती सांसदका अनुसार आलमलाई फसाएको धारणा प्रमुख सचेतक बालकृष्ण खाँड, देवप्रसाद तिमिल्सिना लगायतले पनि राखेका थिए। प्रेस कुकर पड्केर घाइते भएकालाई बम विस्फोटमा परेको भनिएको छ। मिडियाले प्रोभोक गरेको कुरालाई आधार बनाएर आलमलाई फसाइएको छ, संसदीय दलको बैठकमा उनीहरूले भनेका थिए। नेपालगञ्जमा तरुण दलका कार्यकर्ता सन्दीप जङ शाह लगायतलाई पनि फसाइएको कुरा दलको बैठकमा उठेको थियो। नेकपा शासन र विकास गर्न असफल भएको छ। जनताको ध्यान कांग्रेसतिर फर्काउन आलमलाई पक्राउ गरिएको कुरा संसदीय दल बैठकमा उठ्यो, एक सांसदले भने। कांग्रेस सभापति देउवाले विवादित विधेयक संसदमा नल्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहिबार भएको भेटमा उनले यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले बिहिबार बिहान देउवालाई आफ्नो सरकारी निवासमा बोलाएर भेटवार्ता गरेका थिए।